15 दिनमा यति यति जस्तो तानेर हो, यति जस्तो तानेर यति नै पानी बनाउनुहोस् न। अन्त यसो गरेर यहाँसम्म पानी तान्नुहोस्, आमु गएर स्वाटै ठेलिदिनुहोस्।
आज स्कुलबाट आएर गरेको काम चाहिँ 1 2 3 4 चारवटा क्यारेटमा इस्कुस रोपेर है, यहाँ 3वटा क्यारेटमा चाहिँ खोर्सानी। यहाँ चाहिँ आज म्यामले के बनाउनु भएको म्याम अलिकति भनिदिनुहोस् न। गुड मर्निङ, नमस्ते आज सबैलाई मेरो च्यानलमा स्वागत गर्दै आजको भिडियो स्टार्ट गर्दैछु। र म चाहिँ स्कुल हिँड्नुलाई रेडी भइसकेको छु। त्यो माथि लुगाहरू के गरेको त्यो जम्परहरू त्यहीँ सिउरिनु पर्ने हो, छोड्नु पर्ने हो, भरे पानी आएर त भिज्छ त। यस्तो छ हो, जता गयो त्यतै सामान बिर्सिन्छौँ। अब काम चाहिएन, ऊ छोडिराख्यो माथि दुईजनाले जम्पर रडमा सिउरिरहेछ, भरे पानी आउँदैन दिउँसो। अनि यसरी कराउनु लाउँछ केटाकेटीले हो। अनि आज चाहिँ म चाहिँ तिमी जानु छ है, हिजो सरलाई भनिरहेको छु। आज चाहिँ स्कुलकै कामले तिमी जानु छ ब्याङ्कमा है। अनि त्यही भएर आज तिमी गएर सिधै तिमी गएर चाहिँ त्यहाँदेखि आएर स्कुल एटेन्ड हुने। र हेर्दै गर्नुहोस् होला भिडियो चाहिँ। आज हाट पनि हो, हाटमा चाहिँ आज हामीले सब्जीको बिउ मगाइरहेको छ कि त्यो पनि ल्याउनु पर्ने छ।
म त बिर्सेछु,
ल
फोन पनि गर्नु छैन तपाईँ। झन् मल लगाएर कस्तो राम्रो भइरहेको थियो, बिर्सेछु पो हिजो।
बिहीको बिउ मगाएको त बिर्सिनु भयो अरे।
पानी परेर म फेरि हिजो बिर्सेँ नि, अर्को पालि ल्याइदिन्छु ल।
ल
यो खालको बिउको थियो, यो खालको यहाँ हेर्नुहोस् त।
साह्रै मिठो हुन्छ नि यो छुर्पी छ भने चाहिँ।
ल्याइदिन्छु अर्को पालि, फोनै गर्नु भएन।
अहिले चाहिँ सबै काम सकेर अब चाहिँ म चाहिँ हिँड्नु आँटेको, अब ड्युटी जानुपर्छ है। चाहिँ हाम्रो भाइले कुकुरको बच्चा यहाँ अस्ति माथि भएको मऱ्यो हो, यहाँ दिने अरे कि यहाँबाट लाने अरे कुकुर। ए दबाई पो गर्नुहुँदैछ क्या हो?
यसलाई सबै रेडी गरेर पठाइदिने भर्खरै अघि जुगाएको त मजाको छ नि।
ए आमै दुईवटा पो रहेछ त अन्त।
हजुर, डाँगै डाँगो हो कि कसैलाई मैले रिक्वेस्ट गरेर अस्तिदेखि राख्न लगाएको नि हो।
हजुर।
यो चाहिँ नि बुबु यत्तिकै लानुहोस् कि यो 5-6 दिनको बादमा नि यसो गरेर यहाँ चुहाइदिनुहोस् ल, जाति भइहाल्छ। इन्जेक्सन नलगाएको सानो छ भनेर यो लानुहोस्। तपाईँको अन्त एक थोपा या दुई थोपा भरे बेलुकातिर नि यो पाउँदैन, यो सब किनेर ल्याएको दबाई, कुकुरको एउटा सिरिन्ज पनि आउँदैन डिपार्टमेन्टबाट। यस्तो गरेर चाहिँ यहाँनिर यस्तो मासु हेरेर चाहिँ एक थोपा यहाँ चुहाइदिनुहोस्, एक थोपा यहाँ चुहाइदिनुहोस्, घाउ उप्या सुप्या किर्रा सबै जान्छ यसले। दुई थोपा मात्रै चुहाउनुहोस् है ल, एउटालाई दुई थोपा, अर्कोलाई दुई थोपा, एक थोपा यसो गरेर
एउटा एक ठाउँमा एक थोपा मात्रै
मैले त्यो लगाइदिइरहेको छु कि अहिले नलाउँदा पनि हुन्छ। एक थोपा यो भयो, यहाँनिर एक थोपा। अहिले यस्तो दबाई किन्नको लागि मधु भेना उहाँको तल सिन्तामा पुगेर फोन गर्दैछन् मलाई,
अन्त
सब किनेर ल्याउनुपर्छ कुकुरको इमर्जेन्सी पर्छ भने दाजुलाई सबै या बुबुलाई याद छ नि है बुबु। एउटा कुकुर अन्त बिमार हुँदा नाम्ची लाँदाखेरि डक्टर डिकेकोमा 10,000 फर्स्टमै पर्छ, अन्त फलोअप गर्नु पर्यो। मैले रातितिर पनि सबै गरिदिन्छु र ढुक्क भएको छ नि यहाँ मान्छेलाई। यो लानुहोस् कि फेरि 15 दिनमा नि दुई दुई थोपा चुहाइदिनुहोस् ल, यो लानुहोस् हो। अन्त यो जुगाको दबाई छ कि यसले तान्नुपर्छ अलिक सफा गरेर ल, अघि मैले लु खुवाइदिएको होला।
15 दिनमा। तर यहाँ भिडियो गरिरहेको छु,
सफा गरेर तपाईँले यसलाई, मैले अघि त खुवाइदिएको छु कि,
यहाँ भिडियो हेर्दा भइहाल्नेछ, म यहाँ एकदम रेकर्ड गर्दैछु।
यसले 1 ml 0.9 जस्तोले चाहिँ नि 3 किलोको लागि हुन्छ ल। यसलाई खुवाउँदाखेरि नि अब तपाईँले नि 15 दिनमा 3 महिनासम्म 15-15 दिनमा खुवाउनुहोस् यो, बुझ्नुभयो।
अब 15 दिनमा तपाईँले यति 3 किलोको जस्तो पुग्यो भनेदेखि चाहिँ नि 1 ml जस्तो यो, तर यसमा यतिकै खुवाउनु हुँदैन। यो चाहिँ फेरि पानी जति छ 1 ml छ भने 1 ml पानी हाल्नु पऱ्यो। यति दिँदाखेरि यति नै पानी हालेर सिरिन्जले तानेर आँ गरेर खुवाइदिनुहोस्। यसले तपाईँलाई निकै दिन पुग्छ यी, बुझ्नुभयो? 15-15 दिनसम्म पुग्छ। 3 महिनासम्म 15-15 दिनमा खुवाइदिनुहोस्। आज खुवाइदिएको छ, आजको 15मा खुवाउनुहोस्।
ल।
यति मात्रै अन्दाज गर्नुहोस्। 2 केजीको भयो भनेदेखि 1 ml अलिक मुनिको त्यति नै पानी फेरि त्यसमा मिसाएर खुवाउनु पर्यो, बुझ्नुभयो नि? 3 केजी पुग्यो भने 1 ml यो दबाई, 1 ml पानी।
हजुर
त्यहाँबाट यो सकेपछि फेरि मलाई भन्नुहोस् न। यो दुइटा लानुहोस्, यो लानुहोस्, यो लानुहोस्। यो चाहिँ अब नचलाउनुहोस् है। यो पनि 15 दिनमा हो, यो पनि 15 दिनमा हो।
हजुर
यो लगाउने थोपा 15 दिनमा, यो खुवाउने पनि 15 दिनमा,
हजुर
यो चाहिँ यो ठाउँमा है।
दिनै पछि खुवाउँदैन। यो चाहिँ घाउमा अहिले मैले लगाइदिएको छु, यसले पनि काम गर्छ हो। यो चाहिँ अब तपाईँले 5 दिनतिर नि 1-2 थोपा यसरी चुहाएर जाति हुँदै गइहाल्छ, छिट्टो हुन्छ यसले जाति, भुत्ला पलाइहाल्छ। त्यस्तो इन्जेक्सन यो डरलाग्दो हो, बेसी हाल्नु हुँदैन।
हजुर हजुर
गाईलाई पनि लगाउँदाखेरि घाउहरू भएको यस्तो भएकोलाई 3 ml जस्तो मात्रै लाग्छ, 10 ml लाग्दैन।
हजुर हजुर।
यो अर्को 10 ml लाग्छ, यो 3 ml लाग्छ। यसले जाति भइहाल्छ। यो यसरी लानुहोस्, बुझ्नुभयो नि? यो लानुहोस्।
यो झर्दैन
जुगाको दबाई खुवाउनु तपाईँले यो सफा गरेर तपाईँले 3 किलोको लागि चाहिँ यो चाहिँ 10 ml को हो, यी 1 ml यहाँनिर लेखिरहेछ हो। यो होइन, अर्को दिन्छु ल म त।
पो रहेछ त
दुईवटा आयो।
यो लानुहोस् कि यसले 15 दिनमा यति यति जस्तो तानेर हो, यति जस्तो तानेर यति नै पानी बनाउनुहोस् न। अन्त यसो गरेर यहाँसम्म पानी तान्नुहोस्, आमु गएर स्वाटै ठेलिदिनुहोस्।
15 दिनमा नि भाइ।
हजुर, यसको म नामहरू के के राख्नुहुन्छ हो त्यो मलाई वाट्सएप गरिदिनुहोस् हो। अन्त यसको गाडी लिएरै गएको थिएँ म लिन, गान्तोक जाने अरे पराजुली गाउँमा।
ए
अन्त त्यो गाडी भाडा हो, हुन्छ लानुहोस् न यसमा।
यसमा हाल्नु।
अन्त त्यो नानीलाई कहाँ दिनै मानेकै थिएन नि हौ, 200 रुपियाँ दिइरहेको चाहिँ दामी दामी छ, ठुल्ठुलो हुन्छ यो।
हजुर
मेरोमा भएको बच्चा मैले दिएको ठुलो खालको चाहिँ त्यसकोबाट जन्मेको 4टा जन्मेको थिएँ।
हजुर हजुर।
रिक्वेस्ट गरेर चाहिँ उसले को कोले माग्दाखेरि मलाई दिनुहोस् भने चाहिँ फेरि म मेरो माउै लान्छु भन्दाखेरि चाहिँ दियो।
ए माउ तपाईँको?
हजुर, राम्रो खालको ठुलो।
ए हजुर। ठिकै हुनुहुन्छ? ए कुकुरको बच्चा पो।
यसले फर्काउँछ नि अब अलिक पछि माथि।
हजुर हजुर। तातो भयो होला है।
तपाईँहरूले नुहाउनु भयो भने नि 15 दिनमा एकपल्ट नुहाउनुहोस् ल। गान्तोक
ल ल भाइ।
हुन्छ भाइ, thank you.
ताम्चीमा त एउटा सिरिन्जको पनि किन आउँछ।
हुन्छ
मजाले पाल्नुहोस् न, यो गतिलो खालको हुन्छ, राम्रो पनि छ ल।
हुन्छ हजुर। यहाँ चाहिँ ए अघि झरेको थियो सोरेस यहाँबाट झरेछ। म चाहिँ अब स्कुल आइपुगेँ। यहाँ चाहिँ आज म्यामले के बनाउनु भएको म्याम अलिकति भनिदिनुहोस् न।
ए म भन्दिनँ
होइन भनिदिनुहोस् न यो।
सिङ्गडा भन्दा हुँदा भन्दिनँ। मलाई त याद छैन थाची बनाएको।
हजुर
थाची बनाएको। केवा थाची। केवा थाची। आज सिद्धराले केवा थाची बनाउँदैछ।
हजुर सर, आज झन् दामी नानीहरूको पाक्दैछ।
बहिनी।
हाम्रो त डेली यस्तो स्पेसल हुन्छ है। हेर्नुहोस् है यहाँ हाम्रो छिरिङ म्यामले बनाउनु हुँदैछ। यहाँ चाहिँ पाकेर पनि रेडी, अब चाहिँ खानु मात्रै छ है। यो त अब कस्तो उयो हुन्छ एउटा मेमोरी।
दुईजना म्याडमहरू लिडरहरूलाई भइयो। लिडरदेखि मुनि म आउँछ थर्डमा हो, यहाँबाट फोर्थमा आउँछ भाइको
उसलाई चाहिँ कसले थर्ड भनेको छैन कि आफै आएर थर्ड भन्छ रहेछ त।
म आफै भन्छु नि। यो एकजना भयो भाइलाई नाम मात्रै नि, यहाँ गन्ती मात्रै नि।
9 जना।
सुचिता,
पर्मिला, सब्जी ले जाऊ।
टिका, खाँदैन होइन?
प्रमिला सब्जी भात खाना उगायो।
म त्यसमै खान्छु।
केमा खान्छ है? यसमा खाने, त्यसमा खान्छ।
यस्तो दामी दामी छ।
यसमा खाऊ कि लेसमा खाऊ भयो होइन?
सिकुली, मकै, दादा।
हेर्नुहोस् कति मजा आउँछ यत्रोजना खाँदाखेरि।
पुग्यो होइन?
भाइ
ल आउनुहोस् है।
कोबी पनि खाने, मिठो भुटेछ कोबी पनि।
दामी, हेर्दै दामी रहेछ। अब अहिले मैले टाइम ल्याप्समा गर्दैछु कि। रड्डी भएछ नि हौ।
चिज अलिक उयो भएन, होइन, चिज अलिक पत्ला भयो जस्तो लाग्यो।
खै निमा
उयो नै हो, पत्ला बनाउनु भएको हो।
हुन्छ, भइहाल्छ म। होइन कि
खाने हालेँ नि मैले।
यस्तो खुवाइ छ, अब बिहानदेखि खुवाइ छ हो।
उफ्रिन्छ अहिले डल्लै यहाँनिर। यो झाडाकै बट्टामा पुग्दैन होला, आमाको बट्टामा त झाडाको बट्टामै पुग्दैन।
अहिले खाएर फिडब्याक पनि दिनु पऱ्यो नि
दामी भएछ एक गाँस खाँदै।
दामी हो।
है। यस्तो मेहनत गरेर बनाएको तपाईँलाई कस्तो लाग्यो?
अघि भन्नु पर्थ्यो नि माइजू।
मिठो।
यो चाहिँ म्यामले बनाउनु भएको है।
खाँदा खाँदा थाक्यौँ, खाँदा खाँदा थाक्यौँ सक्यो।
माइजू फर्स्ट बाइट खाएन।
है, अब हामी चाहिँ खानु सुरु गरेको है। लु यस्तै छ खुवाइ चाहिँ।
मलाई कोबी जस्तै मिठो लाग्छ।
नि
त्यति साह्रो मिठो भयो कि थपी थपी दुई खेप थपेर खाएँ।
के अरे उसको रोमा क्या त माथि गार्डन बुहारी, त्यसलाई लिनु चाहिँ देवर्ष आएछ। त्यो अस्ति यहाँ एक्सिडेन्ट गरे भाइ दुईजना जाँदैछ, मैले टट्टो रोकी चढेँ होइन।
खानु हुँदैछ म्यामहरू, च्याप चुट्ने हो थपी थपी।
त्यो गाडीमा दुध बोक्ने गाडी।
यो तलको सिमी चाहिँ तल चाहिँ अलिकति सेपिलो जस्तो भयो कि त्यो भित्र राख्दा पटै उठाएर अनि यहाँ चाहिँ म फेरि इस्कुसै रोपिदिनु पऱ्यो। यो चाहिँ तर छिटो फल्ने खालको होइन, ढिलो फल्ने खालको नै हो। अनि पुरा टुसा उम्रेछ हो, लामो लामो। यहाँ अब राख्दैछु है क्यारेट। त्यहाँदेखि चाहिँ यहाँ छेउमा चाहिँ यो चाहिँ रोपेर घामले भेट्यो कि त्यही भएर चाहिँ उयो भयो, अलिक ओइलेको छ तर सर्दैछ। यहाँ चाहिँ क्यारेटमा यो क्यारेट चाहिँ फेरि यो दुईवटा पाँचवटा, यो अहिले घाँस भएको यो पाँचवटा चाहिँ, यो तिनवटा यो दुईवटा चाहिँ पर दोकानबाट ल्याएको है। अनि यो वरिपरि नै सब्जी रोपिदिनु पर्ने छ। अब यो छेउछेउको खोर्सानी भएको, अब यो लाइन, यो पोस्ट भएको लाइन चाहिँ अब थाक्रा लाउने सिमीहरू के के रोप्नुपर्ने छ है। यो चाहिँ इस्कुस लगाइदिनु पऱ्यो। यो चाहिँ ढिलो फल्ने इस्कुस पुरा उम्रिरहेको रहेछ है। अनि म इस्कुस लिएर आउँछु। यहाँ हेर्नुहोस् है, इस्कुसको बिउ चाहिँ यसरी उम्रेको छ। यस्तो।
आज स्कुलबाट आएर गरेको काम चाहिँ 1 2 3 4, चारवटा क्यारेटमा इस्कुस रोपेर है, यो तिनवटा क्यारेटमा चाहिँ खोर्सानी सारिदिएको, तलको सेप भइरहेको थियो कि यहाँ दुई दुईवटा चाहिँ सारिदिएको। सातवटा क्यारेट चाहिँ काम गऱ्यौँ आज स्कुलबाट आएर। हेर्नुहोस् है, अब यो वरिपरि पनि यो छेउछेउ त भइगयो है, यो बिचमा पनि यो लाइन पनि एकदमै परैसम्म बिस्तारोसँग छुट्टीमा छुट्टीमा गर्ने है। आजको भिडियो चाहिँ यति नै एन्ड गर्नु पर्यो है। आज बिहान स्कुल गएकोदेखि तिमी गएकोदेखि है के के अलिअलि यसो भिडियो गरेको छु, त्यो चाहिँ अब योसँगै हाल्दैछु है। र अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दै तपाईँहरूदेखि बिदा लिन्छु। सो हेरिदिँदै गर्नु होला भिडियोलाई चाहिँ। सो मन पऱ्यो भने कमेन्ट लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यो टेरेस चाहिँ अब एकदमै हरियो भरियो भएर आउला जस्तो छ है, तपाईँहरूलाई देखाउँदै जाउँला। सो अहिलेलाई राखेको, बाई बाई, गुड नाइट।